फुटबलबाट चट्टै अरूतिर गएर फेरि काम गर्नु जिरोबाट सुरु गर्नुपर्ने हुन्छ होइन।
हो। फुटबल बाहेक अरू ज्ञानै हुँदैन।
फेरि अरू जाने पनि हुँदैन, त्यत्रो वर्ष अब त्यसैमा लगानी गरेर त्यहीँ बिताएको हुन्छ।
हजुर।
अब अरू के गर्ने भन्ने पनि एउटा स्किलै हुँदैन, त्यहीँ लागेको हुन्छ, पढाइहरू त्यहीँ समाप्त भएको हुन्छ, अरू स्किलहरू पनि त्यहीँ समाप्त भएको हुन्छ।
हजुर। हजुर।
अनि त्यस पछाडि चाहिँ एक खालको गुमनाम हुँदा चाहिँ निकै दुःखदायी हुन्छ। त्यो फेरि पछाडि अब फुटबल प्लेयरले अब जानेकै त्यही हो होइन, अब उसले समय दिएकै त्यही हो, अब के गर्छ त बिचरा, फेरि त्यही फुटबलमै फर्किने एउटा निर्णय हुन्छ होइन।
हजुर। हजुर।
फुटबलमै रमाइन्छ नि त फेरि, अब रमाउनु त आफ्नो भित्र हट त फुटबलमै सानैदेखि फुटबल खेलेको फुटबलमै रमाएको हुन्छ नि त।
हजुर।
अनि अर्को अब चेन्ज गर्नु पनि कि चाहिँ अब होइन, अब चेन्ज गर्छु भन्ने निर्णय लिनु सक्नु पऱ्यो, नत्र त गाह्रै हुन्छ खेलाडीहरूलाई, गाह्रै हुन्छ जस्तो लाग्छ। जस्तै अहिले पनि अब कति प्लेयरहरू त नेसनल प्लेयरहरू बाहिर गएको छन्, अब उनीहरू कति चाहिँ फर्किन्छु फुटबलमै फर्किन्छु भनिरहेको हुन्छ, किनभने त्यो फुटबलले को भित्रै हर्टमै एउटा नसा नसामै फुटबल कुदिरहेको हुन्छ,
धेरै मात्रामा जानुभएको छ। हजुर।
सपना विपना होस् अर्थात् फुटबल देखिन्छ नि फुटबल खेलाडी। त्यतिखेर चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। अब यहाँ फुटबल खेल नेसनल प्लेयर हुँदै गएको प्लेयर उता गएर काम गर्दै गरेको स्थिति त लगभग धेरै अर्कै सिन हो नि त त्यो त।
हो, दाइ, त्यो त एकदमै दुःख लाग्यो।
फुटबलमा देखिएको सिन र चाहिँ बाहिर वर्किङ गर्दै गरेको सिन त बेग्लै हो नि त।
हजुर।
त्यतिखेर चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।